शाखा अधिकृत वा सेक्सन अफिसरको भ्याकेन्सी कहिले आउँदैछ, यसको एप्लिकेसन को को साथीहरूले दिन सक्नुहुन्छ र यसको लागि शैक्षिक योग्यता के चाहिन्छ, आजको सेसनमा हामी डिस्कस गर्नेछौँ। छोटो जानकारी लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु। लोकसेवा आयोगको वार्षिक कार्यतालिका 2081-82 अनुसार तपाईँको यही मङ्सिरको अन्तिम बुधबार तपाईँको चाहिँ भ्याकेन्सी एनाउन्समेन्ट हुनेछ। मतलब आजको एक हप्तामा तपाईँहरूको भ्याकेन्सी आउनेछ भने यसको परीक्षा, प्रथम परीक्षा माघमा हुनेछ भने लिखित परीक्षा भने तपाईँको चाहिँ चैतमा हुनेछ। जुन चाहिँ तपाईँको चाहिँ माघमा दिएको प्रथम परीक्षा छ त्यसको फागुनमा रिजल्ट आउनेछ भने जुन चाहिँ चैतमा तपाईँले लिखित दिनुहुन्छ त्यसको चाहिँ जेठमा रिजल्ट आउनेछ। अन्ततः साउन अथवा भदौमा चाहिँ तपाईँको चाहिँ या त अन्तर्वार्ता वा सिफारिस रहनेछ। यो भयो तपाईँहरूको चाहिँ कार्यतालिका। मतलब अबको एक हप्ताभित्रभित्र तपाईँको चाहिँ भ्याकेन्सी आउनेछ। जति पनि साथीहरू तयारी गर्नु भएको छैन जुट्नुहोस् साथीहरू, किनकि तपाईँको माघमा इक्जाम रहनेछ प्रथम पत्रको भने चैतमा रहनेछ तपाईँको चाहिँ रिटर्न पेपर। जति पनि साथीहरू तयारी गर्न सोचिरहनु भएको छ, ओके भ्याकेन्सी आएपछि तयारी गर्छु, अब तयारी गर्न लाग्नुहोस्। जहाँ तपाईँको चाहिँ क्वालिटी एजुकेसन छ त्यहाँ अब तपाईँले चाहिँ छिटोभन्दा छिटो एडमिसन गर्दा हुन्छ। सेक्सन अफिसरको तपाईँको चाहिँ पेपर कस्तो खाले छ? पहिलो, दोस्रो, तेस्रो, चौथो तपाईँको चाहिँ चारवटा पेपर रहन्छन्, जसमा फर्स्ट पेपर पास नगरी सेकेन्ड, थर्ड, फोर्थ दिन मिल्दैन भने फर्स्ट पेपर तपाईँको चाहिँ जुन चाहिँ छ यो एमसिक्यू मल्टिपल चोइस क्वेसनको फर्मेटमा रहनेछ भने जुन चाहिँ सेकेन्ड, थर्ड र फोर्थ रहन्छन् यिनीहरू तपाईँको चाहिँ लिखित रिटर्न पेपर रहनेछन्। फर्स्ट पेपरमा के छ त तपाईँहरूको? फर्स्ट पेपरमा जुन चाहिँ छ त्यसको बारेमा कुरा गर्नु अगाडि तपाईँको चाहिँ को को साथीहरूले के के एप्लाई गर्न सक्नुहुन्छ, एकाडेमिक क्वालिफिकेसन के चाहियो त तपाईँहरूको, यहाँ देख्न सक्नुहुन्छ। यदि तपाईँ परराष्ट्र र प्रशासनतर्फ जाँदै हुनुहुन्छ भने तपाईँलाई ब्याचलर्स डिग्री कुनै पनि संकायमा, त्यसरी नै तपाईँ लेखा त समूहतर्फ जान चाहनुहुन्छ भने ब्याचलर्स त चाहियो चाहियो, कमर्स, बिजनेस एडमिनिस्ट्रेसन या तपाईँको चाहिँ म्यानेजमेन्टतर्फबाट तपाईँको चाहिँ हुनु पर्यो। त्यसरी नै economics, math, statistics, public administration as a major तपाईँको रहनु पर्यो। यसरी नै तपाईँको चाहिँ लेखा परीक्षणमा जानुहुन्छ भने ब्याचलर्स डिग्री त हुनै पर्यो, केमा? कमर्समा हुनु पर्यो, तपाईँको चाहिँ अर्को बिजनेस एडमिनिस्ट्रेसनमा भएको पनि हुनु पर्यो, अथवा तपाईँको चाहिँ म्यानेजमेन्टतर्फ हुनु पर्यो। र तपाईँको यदि लतर्फ, न्यायतर्फ जान चाहनुहुन्छ भने तपाईँको न्यायतर्फ तपाईँको चाहिँ ब्याचलर्स डिग्री हुनु जरुरी छ। अब हामी डिस्कस गरौँ साथीहरू, तपाईँको प्रथम पत्रमा के छ। प्रथम पत्रमा तपाईँको चाहिँ छवटा प्रश्न आउँछन्, जिकेबाट 50 अङ्कको 50 प्रश्न। त्यसरी नै तपाईँको चाहिँ एप्टिट्युड टेस्ट आइक्यू जुन चाहिँ तपाईँले चिन्नुहुन्छ 30 प्रश्न 30 अङ्कभारको। त्यसरी नै तपाईँको चाहिँ अङ्ग्रेजी इङ्ग्लिस तपाईँको चाहिँ 20 प्रश्न 20 अङ्कभारको। यसरी कुल 100 अङ्क छ। र तपाईँको चाहिँ यो कुनै पनि तपाईँको चाहिँ सब्जेक्टमा जाँदै हुनुहुन्छ, कुनै पनि तपाईँको चाहिँ सर्भिसमा जाँदै हुनुहुन्छ, यो तपाईँले पढ्नु जरुरी छ, यो इक्जाम दिनु जरुरी छ। र यसमा उत्तीर्ण हुनु भएन भने तपाईँको चाहिँ लिखित तपाईँले पेपर दिन सक्नुहुन्न। त्यही भएर यो पेपर तपाईँको एकदमै महत्त्वपूर्ण, तपाईँको चाहिँ 45% यसको उत्तीर्णाङ्क रहेको छ। त्यसरी नै सेकेन्ड पेपरमा शासन प्रणाली, गभर्नेन्स सिस्टम, यसको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यसरी नम्बर्सहरू बाइफर्केट गरिएको छ भने त्यसरी नै तपाईँको चाहिँ थर्ड पेपरमा कन्टेम्पोरेरी इस्युज, समसामयिक विषय, यसको पनि यहाँ तपाईँ चाहिँ ब्रेकअप हेर्न सक्नुहुन्छ, बाइफर्केसन हेर्न सक्नुहुन्छ। त्यसरी नै तपाईँको चाहिँ सर्भिस रिलेटेड सब्जेक्ट, सेवा सम्बन्धी, जसमा तपाईँ चाहिँ public management, revenue administration, accounting, government, financial transaction and auditing र संसदीय प्रक्रिया र सङ्घीय प्रणाली, यो तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँले एडुसफ्ट एकाडेमीमा के सेवा पाउनु? एडुसफ्ट एकाडेमीमा तपाईँ यदि अङ्ग्रेजी माध्यमबाट तयारी गर्न चाहनुहुन्छ भने तपाईँलाई फुल कोर्स एडुसफ्ट एकाडेमीमा एभाइलेबल छ भने, तर यदि नेपाली माध्यमबाट तयारी गर्दै हुनुहुन्छ भने यसमा चाहिँ फर्स्ट पेपर मात्र नेपाली माध्यममा तपाईँले चाहिँ एडुसफ्टमा लिन सक्नुहुन्छ, अथवा एडुसफ्ट एकाडेमीले सिर्फ प्रथम पत्रको मात्र सेवा दिँदै आएको छ भने यदि फुल कोर्स लिन चाहनुहुन्छ भने अङ्ग्रेजी माध्यममा तपाईँले सबै तयारी फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ पुरै तयारी चाहिँ एडुसफ्ट एकाडेमीमा गर्न सक्नुहुन्छ। केमा? प्रशासन र मोफामा। यदि तपाईँ प्रशासनतर्फ जाँदै हुनुहुन्छ या मोफातर्फ, है, फरेन अफेयर्सतर्फ जाँदै हुनुहुन्छ भने, तपाईँको चाहिँ परराष्ट्रतर्फ जाँदै हुनुहुन्छ भने एडुसफ्ट एकाडेमीमा अङ्ग्रेजी माध्यममा कक्षाहरू सञ्चालन भइरहेका। अहिले त अब भ्याकेन्सी आउन लागिसक्यो, अब यति ढिलो आएर पनि के कोर्स हाम्रो भ्याइन्छ? पक्कै पनि भ्याइँदैन, किनकि विगत 6-7 महिनादेखि तपाईँ एडुसफ्ट एकाडेमीमा कोर्सहरू भइरहेको छ। एक त रिसोर्स हामीले जुटाउन गाह्रो छ, रिसोर्स पर्सन जुटाउन गाह्रो छ, उहाँहरूको समय लिन गाह्रो छ। त्यसो भए तपाईँले एडुसफ्ट एकाडेमीमा के सेवा सुविधा पाउनु? आजको दिनमा हेर्ने हो भने, मङ्सिरको दिनमा हेर्ने हो, आज मङ्सिरको 19 गते, मङ्सिरको 19 गते सेक्सन अफिसरको करिब करिब हाम्रो 70% कोर्स कम्प्लिट भइसकेको छ। सेक्सन अफिसरको इङ्ग्लिस मिडियमको रिटर्न पेपरमा तपाईँको चाहिँ जुन चाहिँ तपाईँको चाहिँ फर्स्ट पेपर छ, फर्स्ट पेपर त धेरै साथीहरूको कम्प्लिट भइसकेको छ भने तपाईँको 70% तपाईँको चाहिँ रिटर्न पेपर कम्प्लिट भइसकेको छ। तपाईँको भ्याकेन्सी कहिले आउँदैछ? तपाईँको चाहिँ मङ्सिरको अन्तिम बुधबार, होइन, मतलब आजको एक हप्तामा भ्याकेन्सी आउँछ। माघमा तपाईँको चाहिँ फर्स्ट पेपर रहनेछ, माघमा फर्स्ट पेपर रहनेछ भनेपछि अब के एडुसफ्ट एकाडेमीले तपाईँहरूलाई चाहिँ सबै जुन चाहिँ तपाईँको यो 70% भ्याइसकेको छ, के यो सेवा सुविधा दिन सक्छ? सक्दैन, पक्कै हामी दिन सक्दैनौँ। तर एडुसफ्ट एकाडेमीले तपाईँलाई के दिँदैछ भने अब यो जुन चाहिँ 30% छ साथीहरू, 30% त तपाईँले कोर्स लाइभ पढ्न पाउनुहुन्छ, फर्स्ट पेपर तपाईँको चाहिँ लाइभ पढ्न पाउनुहुन्छ। मतलब फेरि सुन्नुहोस् है त, फर्स्ट पेपर त तपाईँले पाउनुभयो, त्यसमा बाँकी रहेको रिटर्नको 30% त पाउनुभयो, जुन चाहिँ भ्याइसकेको 70% छ यसको तपाईँले ब्याकअप पाउनुहुनेछ, ब्याकअप क्लासेसहरू तपाईँले पाउनुहुनेछ, यसको ब्याकअप क्लासेस तपाईँले पाउनुहुनेछ। मतलब यो ब्याकअप लिएर तपाईँले पढ्न सक्नुहुन्छ। फेरि सुन्नुहोस्, पहिलो पत्र त सबै सिद्धियो, 30% जुन चाहिँ बाँकी छ त्यो पाउनुहुन्छ लाइभ पढ्न, त्यसरी नै ब्याकअप क्लास पाउनुहुन्छ प्रथम पत्रसम्म आइपुग्दाखेरि। अब प्रथम पत्र भ्याइसकेपछि त्यसपछि तपाईँको चाहिँ फेरि जुन चाहिँ इक्जाम छ तपाईँको रिटर्नको जुन चाहिँ इक्जाम हुँदैछ त्यहाँसम्म तपाईँको केही नभए नि हामी 70 लेक्चर्स के गर्छौँ साथीहरू, फिडब्याक लेक्चर्स लिन्छौँ। 70 लेक्चर्स तपाईँको चाहिँ क्वेसन एन्सर फर्मेट, यहाँ सहजकर्ता आएर या तपाईँको चाहिँ टिचर आउनुहुन्छ र उहाँले तपाईँ चाहिँ कस्तो कस्तो खाले क्वेसन आउँछ, कसरी एन्सर लेख्ने, कसरी एन्सर लेख्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर करिब करिब 70 लेक्चरमै हुन्छ। अथवा यो भन्नुहोस् कि तपाईँको चाहिँ यसकै समरीमा तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। एक, कसरी एन्सर लेख्ने, कसरी प्रस्तुतिकरण गर्ने, के के पढ्नुपर्छ या तपाईँको चाहिँ के कमी रह्यो। अहिले चाहिँ फुल कोर्स भयो, त्यतिखेर चाहिँ समरीमा तपाईँले पढ्नुहुन्छ। समरीमा तपाईँले अब यसमा सोध्न पनि सक्नुहुन्छ। मतलब अहिलेसम्म जति पढ्नु भएको छ त्यो 70 लेक्चरमा समरीमा हुनेछ लिखित रिटर्नको। यो पनि सेवा सुविधा तपाईँले पाउनुहुनेछ आज एडमिसन भएका साथीहरू। आज एडमिसन जो साथी हुनुहुँदैछ, अहिलेसम्म जो जो साथी हुनुभयो उहाँहरूले त यो सेवा सुविधा सबै पाउनुहुन्छ। आज जो साथीहरू एडमिसन हुनुहुन्छ उहाँहरूले के के पाउनुहुन्छ? फर्स्ट पेपर त पुरै पाउनुभयो, जुन चाहिँ रिटर्नको 30% बाँकी छ त्यो लाइभ पढ्न पाउनुभयो, यसको पनि ब्याकअप आउँछ, यसको पनि ब्याकअप आउँछ, लाइभ पनि पाउनु। जुन चाहिँ 70% हामीले भ्याइसकेका छौँ त्यसको ब्याकअप पाउनुभयो तपाईँले। यो त भयो फर्स्ट पेपर सिद्धि। फर्स्ट पेपर सिद्धेपछि तपाईँको चाहिँ इक्जामसम्म त तपाईँको चाहिँ ग्याप हुन्छ, तपाईँको चाहिँ जो चाहिँ ग्याप छ त्यसमा हामी तपाईँको चाहिँ फास्ट ट्र्याक क्लास अथवा तपाईँको ब्रह्मास्त्र क्लास गर्छौँ, जुन चाहिँ करिब करिब 70 लेक्चर। त्यो 70 लेक्चर्समा हामी के गर्छौँ, तपाईँले एन्सर कसरी लेख्ने अथवा अहिलेसम्म जति पढाएका छौँ त्यो चाहिँ समरीमा लिस्टमा सरहरूले तपाईँहरूको सामु ल्याउनुहुन्छ। त्यो क्लास तपाईँले फ्री अफ तपाईँले पाउनुहुनेछ। मतलब यो सबै सेवा सुविधा यदि आज एडमिसन भएको खण्डमा तपाईँले यो सेवा सुविधा पाउनुहुनेछ। र अहिले यसको प्राइस एकदम कम छ, तपाईँले एडुसफ्ट एकाडेमीमा सम्पर्क गरेर तपाईँले चाहिँ क्लासको बारेमा बुझ्न सक्नुहुन्छ। यो अङ्ग्रेजी माध्यमको कुरा गर्दैछु, अङ्ग्रेजी माध्यमको कुरा गर्दैछु, नेपाली माध्यमको हाम्रो प्रथम पत्र मात्र चलिरहेको छ। अब एडुसफ्ट एकाडेमीमा क्लासहरू कसरी गर्ने त? यहाँ तपाईँले कन्ट्याक्ट नम्बर लिन सक्नुहुन्छ, स्क्रिनसट गर्नुहोला र यसैमा सम्पर्क गर्न सक्नुहुन्छ है। 015901590, 015901590 अथवा 9840221223 यी नम्बरमा सम्पर्क गर्नुहोस् अथवा वाट्सएप पनि गर्न सक्नुहुन्छ। यसमा वाट्सएप गरेर तपाईँ चाहिँ कक्षाको बारेमा बुझ्न सक्नुहुन्छ। यदि कोही साथीहरू अहिलेसम्म एडमिसन लिनु भएको छैन भने, किनकि अब समय कम छ। एडुसफ्ट एकाडेमी एप्लिकेसन तपाईँले प्ले स्टोरमा अथवा एप स्टोर दुवै तपाईँको चाहिँ प्लेटफर्ममा पाउन सक्नुहुन्छ। यो मोबाइल एप हो, मोबाइलमै तपाईँले चाहिँ मजाले क्लासेसहरू हेर्न सक्नुहुन्छ 720 तपाईँको चाहिँ पिक्सलमा र तपाईँले चाहिँ क्लास नोट्सहरू सबै त्यहीँ आउँछ। हाम्रो एप दुवै प्लेटफर्ममा अवस्थित छ र तपाईँले चाहिँ यसरी चाहिँ क्लासहरू हेर्न सक्नुहुन्छ। जसरी यहाँ देखाइएको छ यसरी तपाईँले चाहिँ क्लास एक्सेस गर्न सक्नुहुन्छ। र यो तपाईँको चाहिँ एक वर्षको भ्यालिडिटी रहनेछ, एक वर्षसम्म तपाईँको चाहिँ ब्याकअप क्लास रहनेछ र एक वर्षसम्म तपाईँले क्लास हेर्न सक्नुहुन्छ। हाम्रो अनलाइन क्लास छ, अनलाइन क्लासहरू मस्ट तपाईँको चाहिँ हामी स्टुडियोबाटै गरिरहेको छौँ। केही खण्डमा तपाईँको चाहिँ कदम कदाचित भयो भने हामी घरबाट गरिरहेको छौँ, नत्र स्टुडियोबाट नै हामीले क्लासेसहरू अहिले गरिरहेको छौँ। र तपाईँले यहाँ पनि सम्पर्क नम्बर छ, कक्षाको बारेमा अझै बुझ्नको लागि विस्तृत जानकारी लिनको लागि तपाईँले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। मैले फेरि भने, जो साथीहरू आज एडमिसन 70% तपाईँको कोर्स भइएको छ, फर्स्ट पेपर तपाईँले लिन सक्नुहुन्छ अङ्ग्रेजी माध्यममा। त्यसपछि लिखितको जुन चाहिँ 30% बाँकी छ त्यो तपाईँले लिन पाउनुभयो भने जुन चाहिँ तपाईँको चाहिँ ब्रह्मास्त्र छ अथवा जुन चाहिँ तपाईँको चाहिँ फर्स्ट पेपरको इक्जाम छ, इक्जाम भ्याइसकेपछि तपाईँको चाहिँ रिभिजन भने पनि हुन्छ, समरी भने पनि हुन्छ, ब्रह्मास्त्र भने पनि हुन्छ, रिटर्न पेपरको तयारी भने पनि करिब करिब 70 लेक्चर, 70 लेक्चर भनेको त तपाईँको चाहिँ फिजिकलको त फुल कोर्स भने जस्तै हो। सरहरू यहाँ आएर फेरि तपाईँलाई चाहिँ एकचोटि तपाईँलाई चाहिँ सहजीकरण गर्नुहुन्छ, तपाईँलाई फेसिलिटेट गर्नुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, गाइड गर्नुहुन्छ कसरी पास गर्ने, कसरी लेख्ने, सबै कुराहरू सिकाउनु हुनेछ र तपाईँहरू एडुसफ्ट एकाडेमीमा चाहिँ एडमिट भएर क्लासको बारेमा क्लास लिन सक्नुहुन्छ।
यदि तपाईँ फिजिकली आउन चाहनुहुन्छ भने तपाईँको चाहिँ एडुसफ्ट कहाँ छ भन्दै खोज्दै आउन चाहनुहुन्छ भने आलोकनगर गेट, तपाईँको चाहिँ 3 कुने नजिक आलोकनगर गेट, आलोकनगर गेटमै तपाईँको चाहिँ एडुसफ्ट एकाडेमी छ, तपाईँले त्यहाँ पनि गर्न सक्नुहुन्छ। पेमेन्टको लागि, पेमेन्ट डिटेल्सको लागि तपाईँले चाहिँ यो पेमेन्ट क्युआर कोड तपाईँको चाहिँ अथवा तपाईँको चाहिँ आफ्टर पेमेन्ट, पेमेन्ट गरिसकेपछि तपाईँले यी नम्बरहरूमा चाहिँ तपाईँले चाहिँ जुन चाहिँ पेमेन्ट गर्नुभएको छ त्यसको स्क्रिनसट पठाइदिनु होला, ताकि तपाईँको चाहिँ हामी तपाईँलाई चाहिँ क्लासमा जोइन गर्न सक्छौँ है। यसरी चाहिँ तपाईँले चाहिँ एडुसफ्ट एकाडेमीमा क्लास गर्न सक्नुहुन्छ, अङ्ग्रेजी माध्यममा पुरै र नेपाली माध्यममा प्रथम पत्र। नेपाली माध्यममा कोही साथीहरू हुनुहुन्छ, नेपाली माध्यममा म प्रथम पत्र मात्र गर्छु, अरू भनेको पछि गरौँला भन्ने साथीहरू हुनुहुन्छ भने तपाईँको लागि मैले स्पेसल अफर लिएर आएको छु। तपाईँहरू 5000मा मात्र प्रथम पत्र लिन सक्नुहुन्छ। प्रथम पत्र तपाईँ इन्डिभिजुअल सब्जेक्टमा जानुभयो भने तपाईँको चाहिँ अङ्ग्रेजीको 2500 छ, आइक्यूको 3000 छ, यसरी छ। तर यदि तपाईँ चाहिँ फुल पेपर प्रिपेयर गर्छु भन्नुभयो भने प्रथम पत्र है, फर्स्ट पेपरको चाहिँ तपाईँले नेपाली माध्यमको 5000मा गर्न सक्नुहुन्छ। अङ्ग्रेजी माध्यमको होइन, नेपाली माध्यमको चाहिँ तपाईँले तयारी गर्न चाहनुहुन्छ भने 5000मा गर्न सक्नुहुन्छ। एक्सक्लुसिभ यो तपाईँलाई म भन्दैछु, नत्र एडुसफ्ट प्राइस 6400 हो, म तपाईँलाई 5000मा भन्दैछु। र कोही साथीहरू हुनुहुन्छ जो नेपाली माध्यमबाट तयारी गर्न चाहनुहुन्छ प्रथम पत्र भने तपाईँ एडुसफ्ट एकाडेमीमा 5000मा प्रथम पत्र गर्न सक्नुहुन्छ।